आदरणीय दर्शकवृन्दहरू नमस्कार। म आदर्श खबर च्यानलबाट टिकादास श्रेष्ठ। आज मैले तपाईहरुको सामु एकजना कोरोना संक्रमित भएर निको भइसक्नुभएका शंकरापूर अस्पताल जोरपाटी काठमाडौंका प्रमुख डाक्टर रमेश ढकालज्यूसँग कोरोना लाग्दाको अनुभूतिको विषयमा संवाद गर्न गइरहेको छु। उहाँसँगको संवाद अन्य कोरोना संक्रमित भएका र संक्रमित नभएका सबैका लागि विशेष जानकारी हुने ठानेर हामीले उहाँसँग संवाद गर्न लागि कुरा तपाईहरूलाई जानकारी गराउँदछु। अन्य देशमा यति मृत्यु भयो, उति मृत्यु भयो, संक्रमित भयो भन्ने समाचारहरू सुन्दै आएका नेपालीहरू पनि अहिले यतिखेर ठुलो मात्रामा संक्रमित भएका छन्। दिन प्रतिदिन संक्रमणको दर बढिरहेको छ। कोरोनालाई सामान्य रुगाखोकी जस्तै रोग हो, आफै निको हुन्छ भन्ने सुरु सुरुका भनाइहरू अहिले आएर गलत साबित हुँदै गएका छन्। दिन प्रतिदिन कोरोनाका कारण मृत्यु हुनेको दर सङ्ख्या वृद्धि भइरहेको छ। सरकारका प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उभिएर सुरुका दिनहरूमा यो रोग केही पनि होइन, बेसार पानी खाएर हाच्छिउँ गरेको भरमा निको हुन्छ भनेर जसरी भन्नुभएको थियो, हाम्रा राष्ट्र प्रमुखले भने झैँ हाच्छिउँ गरेको भरमा कोरोना भाग्नेवाला छैन भन्ने कुराको उदाहरण पछिल्लो समय प्रधानमन्त्री निवासका सल्लाहकार र कर्मचारीहरू, सुरक्षाकर्मीहरू तथा नेपाल सरकारका मन्त्रीहरू समेत सङ्क्रमित हुनुले कोरोना रोगलाई जुन रूपमा आम मानिसहरूले बुझ्दै आएका थिए, अब त्यो सोचलाई परिवर्तन गरेर सचेत र सजग बन्नुपर्ने अवस्था आएको छ। यही अवस्थालाई मध्यनजर गरी हामीले डाक्टर रमेश ढकालज्यूसँग कुराकानी गरेर तपाईहरूका सामु प्रस्तुत गर्न गइरहेका छौँ। यस कुराकानीलाई अन्तिम समयसम्म हेरेर हामीलाई साथ दिनुहोला। अब मेरा आजका आमन्त्रित व्यक्तित्व डाक्टर रमेश ढकालज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
नमस्ते टिकादासजी, नमस्ते।
डाक्टर साहब, अहिले तपाईँलाई कस्तो छ?
अहिले अब लगभग लगभग मेरो त 4 हप्ता हुनलाई चाहिँ 1 महिनै हुन लाग्यो।
हजुर।
म अहिले त स्वस्थ छु म, किनभने मेरो आफ्नो दैनिक काममा जान थालिसकेँ। तर जुन हिसाब किताबले कोरोना लाग्यो, त्यो कसरी लाग्यो ट्रेस गर्नै सकिरहेको छैन। बिरामीबाट लाग्यो कि अन्य कुनै ठाउँबाट लाग्यो भन्ने कुराको। अब म सँगसँगै मेरो अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी तथा अन्य प्रशासनका कर्मचारीहरू पनि लगभग हामी सबैजना गर्दाखेरि 27 जना सङ्क्रमित भयौँ र 27 जनामा हामी लगभग 21 जना सङ्क्रमितहरू निको भएर काममा फर्किसक्यौँ, बाँकी चाहिँ नि आइसोलेसनमै अझै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि जुन हामीले सुरुमा कोरोना भाइरस केही पनि होइन, मास्क नलाउँदा पनि हुन्छ, यो केही होइन भन्ने खालको जुन किसिमको कन्सपिरेसी थ्योरीहरू बजारमा आएको थियो, त्यसले गर्दाखेरि पनि मानिसहरू चाहिँ नि यो के पनि होइन, यो केही होइन भनेर समुदायमा जाँदाखेरि मास्क नलाउने, साबुन पानीले हात पनि नधुने र अलि हेलचेक्र्याइँ गरेको कारणले गर्दाखेरि अहिले तत्काल हाम्रो मुलुकमा स्पेसली काठमाडौँ उपत्यकामा यो भाइरस समुदायमा फैलिसकेको छ र समुदाय स्तरमा फैलिएको भनेको यो भयावह स्थिति हुन सक्ने सम्भावना देखिन्छ र प्रत्येक घरमा कोरोनाको बिरामीहरू अहिले आइसोलेसनमा बसिरहनु भएको छ र अस्पतालका बेडहरू खाली छैनन्, अक्सिजन पाउन छोडिएको छ र आइसियुको त कुरै जाओस्, सामान्य बेड पनि पाउन गाह्रो भएको छ र कतिपय अस्पतालहरूमा स्वास्थ्यकर्मीहरू सङ्क्रमित भएको कारणले गर्दाखेरि अस्पतालहरूले सेवा दिन पनि नसकिरहेको स्थिति छ र यो स्थितिमा हामी गुज्रिरहेको यस विषम परिस्थिति छ। यो विषम परिस्थिति सँगसँगै बडा दसैँ पनि आइरहेको छ सँगसँगै र मानिसहरूले अझै पनि कतिपय मानिसहरू यो कोरोना केही पनि होइन, यो मास्क नलाउँदा नि हुन्छ भनिरहेको छन्। त्यस कारणले गर्दाखेरि सबै मानिसहरूलाई तपाईँको यो आदर्श खबर मार्फत म के भन्न चाहन्छु भने वास्तवमा यो कोरोना एकदम भयावह भाइरल डिजिज हो। कोभिड-19 भनेर जुन नामाकरण गरिएको छ र यो कोरोना भाइरसको कारणले गर्दाखेरि सबभन्दा बढी श्वास प्रश्वासमा समस्या हुन्छ, भाइरल निमोनिया डेभलप गर्छ र निमोनिया डेभलप हुँदाखेरि देखिने लक्षणहरू श्वास फेर्न गाह्रो हुने, ज्वरो आउने, खोकी अत्यधिक लाग्ने, जिउहरू दुख्ने, स्वादहरू थाहा नपाउने र बोल्न पनि अप्ठ्यारो हुने यस्तो किसिमको समस्याहरू आउँछन्।
कोरोनाको पीडाको अनुभूति यहाँले गरिसक्नु भएको छ। एक सङ्क्रमित व्यक्तिले कोरोनालाई कसरी अनुभूति गर्नुहुन्छ, कसरी अनुभूति गर्नुभयो यहाँले?
होइन, म जुन दिन मलाई अलिअलि खोकी लागिरहेको थियो, खोकी लागिरहेपछि सामान्य खोकी होला यो, किनभने सिजनल फ्लू हुन लागेको अवस्था हुनसक्छ, चिसो खाएँ होला भन्ने मलाई फिल भएको थियो। तर वास्तवमा त्यो खोकी लागेको 2-3 दिनपछि मलाई एक दिन राति ज्वरो आयो। ज्वरो आइसकेपछि मलाई शङ्का लागेर म भोलिपल्ट PCR जाँच गराउन गएँ। PCR जाँच गराउन गएपछि पोजिटिभ आयो। तर म बिचको 2-3 दिन म ठिकै थिएँ, स्वस्थ नै थिएँ, मलाई ज्वरो पनि थिएन, खोकी चाहिँ हल्का थियो। तर 3 दिनपछि मलाई ज्वरो 81 बढ्न थाल्यो। ज्वरो कन्टिन्यू आउन थालेपछि सास फेर्न अलिक अप्ठ्यारो हुन थाल्यो, बोल्न पनि गाह्रो हुन थाल्यो र ज्वरो कन्टिन्युस लामो समयसम्म ज्वरो आइरहने। प्यारासिटामोल 1 ग्राम प्यारासिटामोल खाएँ, 3 घन्टा ज्वरो कन्ट्रोल हुन्छ, फेरि ज्वरो आउन थाल्यो। त्यसपछि मलाई 2 दिन त्यसै गरी म आइसोलेसन, होम आइसोलेसन घरमै थिएँ, झेलेँ। तर त्यसपछि साथीहरूलाई फोन गरेँ। साथीहरूलाई फोन गरिसकेपछि ए यो सेकेन्ड फेजमा 1 विक क्रस गरिसक्यो, सेकेन्ड फेजमा जाने स्थिति हो भन्ने खालको कुरा साथीहरूबाट भयो। त्यसपछि म हस्पिटल गएँ। हस्पिटलमा गइसकेपछि मैले मेरो छातीको एक्सरे, रगतको टेस्टहरू, छातीको सिटी स्क्यान सबै गराएँ। गराउँदाखेरि मेरो छातीमा निमोनिया डेभलप भइसकेको रहेछ, निमोनिया डेभलप भइसकेको रहेछ। त्यसपछि ट्रिटमेन्ट मेरो तुरुन्तै सुरु भयो। ट्रिटमेन्ट सुरु हुनेको दौरानमा म अस्पताल बसाइको बेलामा मलाई एकदम छाती दुख्ने, खकारबाट रगतहरू निस्पिक्री निस्किने र सास फेर्न अलिक अप्ठ्यारो भयो जस्तो फिल हुने। तर मेरो अक्सिजनको मात्रा चाहिँ नि ठिकै देखिन्थ्यो, मैले आफैले पनि हेर्ने गर्थेँ। र त्यो बिचको दौरानमा जुन पीडा मैले महसुस गरेँ, मैले यो यहाँ व्यक्त गर्न सक्दिनँ। र मलाई त्यति बेला मलाई के फिल भएको थियो भने म साँच्चै अब यो कोरोनाको कारणले गर्दाखेरि म मर्छु, मेरो मृत्यु अवश्यम्भावी छ कि भन्ने मलाई फिल भएको थियो। र मलाई त्यति धेरै गाह्रो भएको थियो जुन हस्पिटल एडमिसन भएको फर्स्ट र सेकेन्ड डे। तर थर्ड डे पछि बिस्तारै मलाई अलि सास फेर्न पनि सजिलो अनुभूति भयो, अक्सिजनको मात्रा मेरो घटेको थिएन, ज्वरो कन्ट्रोल भयो र खोकी पनि बिस्तारै कम हुँदै गइसकेपछि चाहिँ अलिकति आशाहरू पलाए। तर वास्तवमा जुन समस्या मलाई डेभलप भयो, सबै खाले बिरामीहरूलाई यस्तै नै समस्या डेभलप हुने हुन्, ज्वरो आउने नै हो, खोकी नै लाग्ने हो। र जुन पीडा मैले महसुस गरेँ, सम्भवतः कोभिड-19 लागेका सबै मानिसहरूले त्यस्तै पीडा व्यक्त गरे र कतिपय मानिसहरू त यो रोग लागेर धेरै मृत्युवरण पनि गरिसकेका छन्। वास्तवमा अझै त्यो मृत्युवरण गर्ने मानिसहरूले धेरै पीडा भोगे होलान्। र मलाई के लाग्छ भने यो रोग लाग्ने जुन कीटाणु जीवाणु छ, यो भाइरस अब हामीले रेस्पिरेटरी ड्रपलेट भनेर श्वास प्रश्वास गर्दाखेरि सर्ने अथवा खोक्दाखेरि हाच्छिउँ गर्दाखेरि सर्ने भनेर जुन भनिरहेको छ, त्यो रेस्पिरेटरी ड्रपलेटहरूको कारणले गर्दाखेरि हामीलाई जुन सर्यो, सरिसकेपछि एउटा सङ्क्रमित व्यक्तिले अरू व्यक्तिहरूलाई पनि धेरैलाई सार्न सक्ने भएको कारणले गर्दाखेरि आइसोलेसनमा बस्नु उपयुक्त हुने हुन्छ। अब आइसोलेसनमा नबसिकन मानिसहरू बजारमा घुम्यो अथवा काम कार्यस्थलतिर गयो भने उसले अरू धेरै मान्छेलाई इन्फेक्टेड गराउँछ। र मलाई के अनुभव भयो भने यो वास्तवमा चानेचुने रोग होइन, यो एकदम खतरनाक रोग हो। र हुन त यो 80% मानिसहरूलाई यो माइल्ड सिम्टम्सबाटै निको हुन्छ र तर 20% मानिसहरूलाई चाहिँ कम्प्लिकेसन, जटिलता डेभलप हुन्छ। त्यो जटिलताभित्र पर्ने मानिसहरूले चाहिँ नि जुन भोग्छन् त्यो भोगेको कुरा चाहिँ वास्तवमा धेरै पीडादायी नै छ। र यो पीडा जसलाई पर्छ त्यो परेको मान्छेलाई थाहा हुन्छ र नपरेको मान्छेलाई यो थाहा हुन्न। त्यस कारणले गर्दाखेरि त्यही भएर पनि होला मानिसहरू बजारमा अहिले छ्यापछ्याप्ती हिँडेको, मास्क नलाइकन हिँडेको र यी कुराहरूलाई ध्यान नदिएको जस्तो लाग्छ मलाई।
तपाईँ त एकजना चिकित्सक हुनुहुन्छ, सावधानी पनि अपनाउनु भयो होला। अघि पनि यहाँले भन्नुभयो कसरी सङ्क्रमित भएँ म आफूलाई थाहा भएन भन्नुभयो, कसरी सङ्क्रमित भएँ जस्तो लाग्यो? सुरुको लक्षणहरू पनि बताउनु भयो।
सुरुमा मलाई यस्तो भयो, अब यो हामी लकडाउन जति बेला भयो 2076 चैत्र 11 गतेदेखि लकडाउन भयो। लकडाउनको दिनदेखि मैले निरन्तर अस्पतालमा गएर बिरामीहरू हेर्ने काम गर्थेँ। त्यो बिरामी हेर्दाखेरि जुन लगाउनु पर्ने हाम्रो पिपिई भनेर भन्छौँ हामीले, पिपिई लगाउनु पर्ने थियो, त्यो पिपिई मैले लगाएकै हुन्थेँ। र त्यो बिचको 6-7 महिनाको दौरानसम्म मलाई त्यस्तो कुनै किसिमको लक्षण पनि आएन, मैले बिरामी पनि रेगुलर हेरिरहेँ। तर बिचमा यो असोजको फर्स्ट विकमा जति बेला मलाई खोकी स्टार्ट भयो, सम्भवतः अब यो हामीले बिरामी जाँच्दाखेरि भन्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भने हामी जस्तो खाजा खाने बेलामा क्यान्टिनमा जाँदाखेरि मास्क खोल्थ्यौँ, अरू बेलामा साथीभाइहरूको मिटिङमा जाँदाखेरि फिजिकल डिस्टेन्स मेन्टेन गरे पनि त्यति बेला मास्क खोल्थ्यौँ। सम्भवतः त्यो सर्नेको माध्यम चाहिँ नि त्यो हुनसक्छ एउटा कुरा। अर्को कुरा बिरामीसँग सङ्क्रमित बिरामीबाट सरेको पनि हुनसक्ला, तर त्यस्तो चाहिँ नि मलाई किनभने बिरामी हेर्दाखेरि हामीले जुन टाइम ड्युरेसन अनि हामीले लगाउने पिपिई सबै लगाएकै हुन्थ्यौँ, हामीले स्पेसल प्रिकसन अपनाएकै हुन्थ्यौँ। त्यसका बावजुद पनि जुन सर्यो, सरिसकेपछि सुरुमा मलाई प्रेजेन्टेसन चाहिँ नि मेरो खोकीबाट सुरु भएर घाँटी खासखास गर्ने र खोकी लाग्ने अनि सुक्खा खोकी लाग्ने त्यो भयो। पछि ज्वरो आयो, ज्वरो आइसकेपछि अनि मैले टेस्ट गरिसकेपछि मैले यो थाहा पाएँ। र मलाई खासै ज्वरो आउने र खोकी लाग्ने बाहेक अरू अन्य सिम्टम्सहरू अरूलाई जस्तो जस्तो स्वाद थाहा नपाउने, खानेकुराको स्वाद थाहा नपाउने, खान मन नलाग्ने, वाकवाकी लाग्ने, बान्ता आउने त्यस्तो चाहिँ नि भएन। तर तेस्रो चौथो दिन ज्वरो आइसकेको तेस्रो चौथो दिनपछि चाहिँ नि मलाई अलिअलि एब्डोमिनल अपसेट, अलिकति पेट दुख्ने र अलिकति डायरिया, पातलो दिशा चाहिँ दिनमा 3 पटक 4 पटकसम्म भएको थियो। जब म हस्पिटल गएँ, हस्पिटल जाँदाखेरि पनि हस्पिटल गएको पहिलो दिनसम्म पनि मलाई त्यत्तिकै थियो र दोस्रो दिनपछि बिस्तारै मलाई कम हुँदै गयो है। त्यो कारणले गर्दाखेरि यो कोरोना सुरु जति बेला भयो त्यति बेला चाहिँ नि मेरो फर्स्ट प्रेजेन्टेसन भनेकै खोकी र ज्वरो थियो।
सङ्क्रमित भएर जुन थाहा पाएपछि अस्पताल भर्ना हुँदा यहाँले कस्तो अनुभूति गर्नुभयो?
अब सामान्य बिरामीको जस्तै गरी अब मलाई चाहिँ के थियो भने यो मृत्यु मानिसको हुन्छ जन्मेपछि होइन, मृत्यु कहिले हुन्छ, कहाँ हुन्छ र कसरी हुन्छ यो कसैलाई पनि थाहा हुन्न। अब त्यो कोही दुर्घटनामा रोग लागेर मृत्यु हुन्छ, कोही दुर्घटनाले मृत्यु हुन्छन् होइन। त्यो मर्न डर चाहिँ नि मलाई पक्कै पनि होइन, अहिले पनि छैन। तर कुरा के भन्दाखेरि जति बेला म हस्पिटलमा एडमिसन भएँ, भर्ना भएँ, भर्ना भइसकेपछि चाहिँ नि अलिकति किनभने भर्ना भएँ, महामारीको चपेटामा परियो। महामारीको चपेटामा परिया कारणले गर्दाखेरि चाहिँ नि यो रोगले चाहिँ नि कतै मलाई यो भाइरल निमोनिया गराइसकेपछि फर्दर कम्प्लिकेसनमा लिएर गएर ARDS भन्छौँ हामीले, त्यो रेस्पिरेटरी डिस्ट्रेसमा गएर मर्ने त होइन भन्ने अन्तरकुन्तरमा चाहिँ आएको थियो। तर के भने औषधि उपचार सुरु भइसकेपछि त्यो आए पनि त्यो जुन फर्स्ट डे मलाई एडमिसन भएको फर्स्ट डे चाहिँ नि मलाई त्यो फिलिङ्सहरू चाहिँ आएको थियो। तर पछि बिस्तारै औषधि पनि चालु भयो र मलाई बिस्तारै रिकभरी हुँदै गइसकेपछि चाहिँ वास्तवमा यो रोग जटिलता त हो, तर के भने यो समयमा उपचार पायो अथवा क्योर भयो भने चाहिँ यो क्योर गर्न पनि सकिन्छ कि भन्ने पनि मलाई अनुभूति चाहिँ नि भयो। तर के छ भने यो रोगको जुन उपचार नभएको कारणले गर्दाखेरि यसको त लक्षण अनुसारको उपचार मात्र हो होइन। अब एन्टिभाइरल त्यो जुन चढाउँछौँ हामीले त्यो रेमडेसिभिर, त्यो चाहिँ भाइरसको लोड मात्रै घटाउने हो, यसले कम्प्लिट भाइरसलाई मार्ने त होइन। त्यस कारणले गर्दाखेरि फर्दर कम्प्लिकेसन आउला कि भन्ने डर चाहिँ नि थियो मलाई।
तपाईँ एक चिकित्सक भएको कारण सहज रूपमा स्वास्थ्य उपचार गराउन पाउनुभयो होला होइन, तर सर्वसाधारण जनताले सहज रूपमा स्वास्थ्य उपचार उपलब्ध गराउन नसकिरहेको अवस्थामा नेपाल सरकार र सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, म चाहिँ नि के हो भने मैले पनि सजिलो भन्दा पनि कस्तो हो भने म सरकारी निकायमा गइनँ, म प्राइभेट हस्पिटलमै गएँ उपचारको लागि। मेरो साथीहरू हुनुहुन्थ्यो, अनि साथीहरू म आफू बिरामी भएँ, साथीहरू आफै चिकित्सकहरू भए। त्यो कारणले गर्दाखेरि उहाँहरूले बेड मिलाउने काम गरिदिनु भयो त्यहाँ। त्यो भएको कारण तुरुन्तै मेरो फटाफट इन्भेस्टिगेसन्सहरू भयो र मैले उपचार पनि फटाफट पाएँ। तर के भने मलाई के लाग्यो भने म डिस्चार्ज भएर पनि आएँ, घर आएँ, तर बिचको पिरियडमा नेपाल सरकारले गर्नुपर्ने कुराहरू जस्तो मैले बारम्बार पहिला पनि भनेको थिएँ, यो कोरोनाको अभियानमा धेरै इन्टरभ्यू पनि गरेँ मैले। तर के भने नेपाल सरकारले सरकारी अस्पतालहरूलाई कोभिड डेडिकेटेड अस्पताल सुरुमै डिक्लेयर गर्नु पर्थ्यो, धेरै पछि डिक्लेयर गर्यो, एक नम्बर कुरा। दोस्रो कुरा, मानिसहरूले अक्सिजनको अभाव भएर यताउति छटपटिनु भन्दा पनि ती सरकारी अस्पतालहरूलाई कोभिड डेडिकेटेड अस्पताल बनाएर अक्सिजनको पर्याप्तता जुटाउनु पर्थ्यो। दोस्रो कुरा, काठमाडौँ लगायत काठमाडौँ बाहिरका ठाउँहरूमा रहेका मेडिकल कलेजहरूमा यथेष्ट म्यान पावर हुन्थ्यो, ह्युमन रिसोर्सेस हुन्थ्यो, उनीहरूसँग त्यो क्षमता पनि हुन्थ्यो र सरकारले उनीहरूसँग समन्वय गरेर कोभिड डेडिकेटेड अस्पताल उनीहरूलाई बनाएको भए आजको दिनमा यो समस्याहरू पीडादायी समस्याहरू हुन्न थियो। आजको दिनमा त आज भनौँ न कार्तिक 3 गते तपाईँले काठमाडौँको कुनै पनि सेन्टर्सहरूमा आइसियु खोज्नुभयो भने आइसियु पाउनुहुन्न। त्यो आइसियुको नाम लिने बित्तिकै सरी भन्छ डाक्टरहरूले होइन। अब अक्सिजन लाउने बेड, जनरल बेड पनि पाउनु मलाई मुस्किल छ। अनि कतिपय अस्पतालहरूमा त कस्तो समस्या छ भने स्वास्थ्य कर्मीहरू सङ्क्रमित भएर भएको सामान पनि युटिलाइजेसन गर्न सकिरहेको छैन। त्यस कारणले नेपाल सरकार अहिलेको फेजमा मैले भन्नुपर्दा नेपाल सरकार कोरोना उपचारको केसमा जति बेला उपचार गर्नुपर्ने जरुरी थिएन र खर्च गर्नु जरुरी थिएन, नेपाल सरकारले यथेष्ट खर्च गर्यो। जति बेला खर्च गर्नुपर्ने अब अवस्था आएछ र जनतालाई उपचारको एकदम आवश्यकता छ, त्यो बेलामा चाहिँ सरकार पन्छिन राखिरहेको छ भनेपछि नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय चाहिँ नि यो कोभिड-19 को सन्दर्भमा, उपचारको सन्दर्भमा मैले आजको दिनमा भन्नुपर्दा यो फेल भइसकेको छ। र सर्वसाधारण जनताले कोभिड लागेर भन्दा पनि अब लाग्न नदिनु उचित हुन्छ, किनभने हुन त कम्युनिटीमा यो फैलिसकेको छ, समुदायमा फैलिसकेको छ। तर अब तैपनि हामी अब बडा दसैँ आइरहेको छ, काम नपरिकन बाहिर ननिस्कौँ, हामीले ह्युमन कन्ट्याक्ट कम गऱ्यौँ भने अझै पनि कतिपय नलागेका मान्छेहरू बच्न सक्ने चान्सेस छ। र 2 हप्ता 3 हप्ता अझै पनि हामीले आफ्नै हिसाब किताबले एउटा लकडाउन स्वविवेक प्रयोग गरी जनताहरूले आफैले लकडाउनको अवधारणा पालना गरेर बस्नु उचित हुन्छ। र अब अहिले त कोही मानिसहरूलाई कोरोना लाग्यो र सास फेर्न अप्ठ्यारो भएर अस्पताल जाउँ भन्दाखेरि अस्पतालको बेड पाइन्न, अस्पतालको बेड खोज्दा खोज्दै सास फेर्न गाह्रो हुँदा हुँदै बाटैमा मृत्यु होला भन्ने चेत भइसकेको छ र कतिपय मान्छेहरू मृत्यु भइसकेको छ। त्यस कारणले यो एकदम जटिल परिस्थितिमा हामी उभिरहेका छौँ र यो परिस्थितिलाई सामना गर्नको लागि आम नागरिकले जहाँ हुनुहुन्छ त्यहीँ बस्ने, दसैँ आइरहेछ चाडपर्वमा घर नजाने र यो 2-3 हप्ताको पिरियड चाहिँ नि एक ठाउँमा बसेर बिताउने गरेको खण्डमा त्यो बचावट मात्र होला, उपचार पाउने त धेरै गाह्रो कन्डिसन छ। अब जस्तो म चाहिँ नि के भन्छु भने म लकी इनफ रहेछु, त्यति बेला अलि चार हप्ता अगाडि नै बिरामी परेर म पाएँ। अहिले मैले भएको भए पनि मलाई अहिले समस्या परेको भए पनि मैले पनि बेड पाउन सक्ने स्थिति देखिँदैन अहिले।
सुरु सुरुमा कोरोना केही पनि होइन भन्ने राष्ट्र प्रमुखहरू कतिपय त अहिले सङ्क्रमित भइसकेका छन्, कतिका नजिकका व्यक्तिहरूलाई सङ्क्रमण भइसकेको अवस्था छ, जसले गर्दा अहिले जसरी कोरोनालाई हल्का रूपमा लिनुहुन्थ्यो उहाँहरू अहिले मौन बसिरहेका छन्। यो अवस्थामा अब कोरोनालाई कुन रूपमा लिनु पर्ला डाक्टर साहब?
कोरोना वास्तवमा सुरुदेखि नै डब्लुएचओले जुन प्रक्षेपण गरेको थियो, कोरोना महामारीको रूपमा फैलियो, पेन्डेमिक डिक्लेयर गर्यो होइन, नयाँ रोग थियो, कतिपय कुराहरू यसको बारेमा थाहा पनि थिएन, सबै कुराहरू बिस्तारै रिसर्च हुँदै गएको थियो। र हाम्रो देशमा पनि सुरुका दिनमा एउटा केस हुँदाखेरि हामीले पुरै राज्य संयन्त्र लागेर त्यसलाई चाहिँ नि निराकरण गर्ने लाइनमा अथवा प्रिभेन्सनको लाइनमा धेरै खर्चहरू पनि भए। र अहिले जुन हिसाब किताबले जुन केसहरू बढिरहेको छ, जुन समुदायमा फैलिएको छ र यो बेलामा हामीले गर्न नसक्नु भनेको हाम्रो प्रशासनिक क्षमतामा कमी कमजोरी हो जस्तो लाग्छ। र कतिपय मानिसहरूले यो कोरोना केही पनि होइन भनेर जुन किसिमको कन्सपिरेसी थ्योरी एकदम प्रस्तुत गर्नुभयो होइन, त्यो वास्तवमा निन्दनीय छ त्यो। किनभने ती कारणले गर्दा केही पनि होइन भन्दा भन्दै मानिसहरू सङ्क्रमित भएर जटिलतामा गइसकेको स्थिति आएको छ। र राष्ट्र प्रमुखहरूले पनि र सरकार सञ्चालकहरूले भनौँ न, उनीहरूले पनि जति बेला गर्नु पर्थ्यो त्यति बेला गरेको देखिन्न। हिजो नगर्नुपर्ने बेलामा चाहिँ धेरै खर्चहरू देखियो, त्यो करोडौँ अरबौँ रुपियाँ खर्च भयो भनेर उहाँहरूले भनिरहनु भएको छ। भनेपछि वास्तवमा अहिले हामी पिक लेभलमा छौँ। कोरोना सङ्क्रमित घर घरमा कोरोना सङ्क्रमितहरू छन्, होम आइसोलेसनमा धेरै बस्नुभएको छ। र अब यसमा पनि के छ भने उपचार छैन, आयुर्वेदिक उपचार गरौँ, यो गरौँ, त्यो गरौँ भन्नुभएको छ। अब आयुर्वेदिक उपचार पनि के हो, डोज कसो हो, डोज भन्ने कुराको हामीलाई ज्ञान छैन। त्यस कारण मान्छेले गुर्जो खाइरहेछन्, मुटुको धड्कन घटिरहेछ, कतिपय गुर्जो खाएर तपाईँको सिनको फेन्ट भइरहनु भएको छ, बेहोस भइरहनु भएको छ होइन। त्यस कारण त्यो कति खाने के खाने त्यो कुराको पनि कुनै मापदण्ड छैन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अहिलेको यो परिस्थितिमा नेपाल सरकारले गर्नुपर्ने काम भनेको अहिले हो। र अहिले कोभिड डेडिकेटेड हस्पिटलहरू धेरै बनाउने, स्पेसली सबभन्दा बढी चाहिँ सरकारीलाई नै प्रायोरिटी दिने, सरकारी अस्पतालहरूले नै गर्ने हो। र बरु सरकारीले पनि बरु निःशुल्क गर्न सक्दैन भने सशुल्क थोरै रकममा गर्न सकिन्छ, अक्सिजनको पैसा लिने, औषधिको पैसा लिने गरेर गर्न सक्यो भने यो अझै पनि मानिसहरूको ज्यान जाँदैन थियो कि। र मेडिकल कलेजहरूसँग ह्युमन रिसोर्सेस धेरै हुने भएको भएर मेडिकल कलेजहरूसँग समन्वय गर्नुपर्छ भन्ने मलाई लाग्छ। जति जति पनि अब प्राइभेट हस्पिटलहरूले सेवा सुविधा दिनुभएको छ, अहिले नदिनु भएको होइन, तर उहाँहरूको सेवा सुविधा अफोर्ड गर्न सक्ने नेपालीहरू एकदम न्यून छन्।
त्यस कारणले गर्दाखेरि उहाँहरूको सेवा सुविधा जसको एक दिन आइसियुमा बसेको 50-60 हजार रुपियाँ दाम खर्च गर्न सक्ने नेपालीहरू 1% भन्दा पनि तल छन्। त्यस कारणले गर्दाखेरि उहाँहरूले सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि सरकारले नै यो जिम्मेवारी बोक्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, प्राइभेट हस्पिटललाई सहज बनाउन चाहिँ के गर्नु पर्ला डाक्टर साहब?
प्राइभेटमा यस्तो छ, सबै कुरा खरिद गरेर दिने भएको कारणले गर्दाखेरि प्राइभेट महँगो पर्न जाने हो। प्राइभेटमा के हुन्छ भने ह्युमन रिसोर्सेसलाई पनि त्यो अनुसारले स्यालेरीहरू दिनुपर्ने हुन्छ। कोभिड भइसकेपछि नेपाल सरकारले कोभिडको बिरामी हेर्नेहरूलाई डबल भत्ताको कुरा गर्नुभएको छ, त्यहाँ अब प्राइभेटमा पनि त्यो दिनुपर्ने हुन्छ। अनि पिपिई भन्ने हुन्छ, त्यो पिपिई एकचोटिमा 8 घन्टा युज हुन्छ, 8 घन्टापछि त्यो फाल्नुपर्ने हुन्छ। भनेपछि एकजनाले पिपिई युज गर्दाखेरि 24 घन्टामा धेरै पिपिई युज हुन जान्छ। पिपिईको कस्ट असाध्यै महँगो छ। अनि त्यसपछि एउटा कोरोनाको बिरामी अस्पतालमा राखिसकेपछि त्यो बिरामी डिस्प्याच नहुन्जेलसम्म त्यहाँको सरसफाइ सोडियम हाइपोक्लोराइडले मोपिङ गर्नुपर्ने हुन्छ, त्यो सबै लिनिनहरू चेन्ज गर्नुपर्ने हुन्छ। भनेपछि धेरै कस्ट हुन आउने कारणले गर्दाखेरि उनीहरूले त्यो कस्ट इस्टिमेट गरेर त्यो अनुसारले कस्ट निर्धारण गरेका हुन्छन्। त्यस कारणले गर्दाखेरि आइसियुमा बस्दाखेरि 50,000 प्लस पर डे एक दिनको लाग्छ भने सामान्य तपाईँको एउटा क्याबिनमा किन छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ बिरामीहरूलाई, त्यो राख्दाखेरि 25-30 हजार रुपियाँ खर्च हुन्छ। भनेपछि आम नेपालीले त्यो खर्च अफोर्ड गर्नै सक्दैन। त्यस कारण सरकारले भयो भने सरकारको आफ्नो संयन्त्र छ, अक्सिजनको थोरै पैसा तिरे पुग्छ, पिपिई सरकारले उपलब्ध गराउन सक्छ र कतिपय बजेटहरू रकमान्तर गर्न पनि सकिन्छ। भनेपछि सरकारले चाहिँ विकास बजेट कटौती गरेर भए पनि यसलाई त गर्नु पर्यो नि बाबा, होइन? त्यस कारणले गर्दाखेरि अहिले प्राइभेटलाई जिम्मा दिने भन्दा पनि सरकार पन्छिनु भनेको दायित्वबाट बाहिर जानु जस्तो लाग्छ। र सरकारले अहिले पनि केही बिग्रेको छैन, आज पनि केही बिग्रेको छैन र सरकारले आजै तपाईँको प्राइभेट मेडिकल कलेजका स्टेक होल्डरहरूलाई उनीहरूलाई पिपिई उपलब्ध गराउने र सामान्य रेट निर्धारण गरेर उपचार गराऊ भनेर भन्ने। दोस्रो कुरा, सरकारी संयन्त्रका अस्पतालहरू सबै कोभिड डेडिकेटेड अस्पताल बनाएको खण्डमा बिरामीहरूले बिना अक्सिजन मृत्युवरण गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि अहिले पनि बेला बितिसकेको छैन, आजै बेलुका डिसिजन गर्न सकिन्छ, भोलि बिहान डिसिजन गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि सरकारीलाई नै संयन्त्रलाई नै, किनभने प्राइभेटमा सबै कुरा खरिद गरेर ल्याउनु पर्ने भएको र भर्ती गर्ने ठाउँ नभएको कारणले गर्दा प्राइभेट महँगो पर्न जान्छ।
हजुर, कोरोनालाई हाउगुजी नबनाऊ, आतङ्कित नबनाऊ, यो सामान्य रुगाखोकी जस्तो मात्रै हो, हाच्छिउँ गरेर बेसार पानी खाएर ठिक हुन्छ भन्नेहरूलाई तपाईँ एक सङ्क्रमित चिकित्सक भएको व्यक्तिले कसरी उहाँहरूलाई सम्झाउनुहुन्छ?
होइन, कोरोना हाउगुजी त होइन, किनभने वर्ल्ड हेल्थ अर्गनाइजेसनले पेन्डेमिक डिक्लेयर गरिसकेको छ, नयाँ रोग आएको छ, यो रोगको बारेमा धेरै कुरा हामीलाई त्यति बेला थाहा पनि थिएन। तर अहिले आएर तपाईँको कोरोना रोग होइन, अनि कोरोना के पनि होइन, कोरोनालाई केही गर्नु पर्दैन भन्ने खालको कुरा भन्दा पनि कोरोना रोग हो भन्ने कुरा हामीले जगजाहेर छ। किनभने 4 करोड मान्छे विश्वव्यापी रूपमा सङ्क्रमित भइसकेका छन्, 11 लाखभन्दा मान्छेले बढी कोरोनाकै कारण ज्यान गुमाइसकेका छन्, होइन? सङ्क्रमितको सङ्ख्या 4 करोड नागिसकेको छ। नेपालमै पनि तपाईँ भन्नुहुन्छ भने 1,23,000 चान्चुनभन्दा माथि सङ्क्रमित भइसकेका छन्। त्यस कारणले गर्दाखेरि कोरोना ठिक हो, भाइरल डिजिज हो, आफैमा यो ठिक हुन्छ। 80%लाई सामान्य 14 दिन बिताएर सामान्य रुगाखोकीको लक्षणहरू देखिएर ज्वरो आउने, खोकी लाग्ने भएर निको हुन्छ। तर जति 20% बाँकी रहन्छन्, 20% मानिसहरू चाहिँ नि भाइरल निमोनिया डेभलप हुने, एआरडिएस डेभलप हुने, श्वास प्रश्वासमा समस्या हुने भयो भने त्यस कारणले गर्दाखेरि यो 20%मा गएका मानिसहरूको जीवन त जान सक्ने सम्भावना धेरै देखिन्छ। त्यस कारणले गर्दाखेरि यसलाई हाउगुजी होइन। सामान्य बेसार पानीले को कुराले चाहिँ नि के हो भने यो सुथिङ इफेक्ट हो, अलिअलि घाँटी दुखेको निको बनाउँछ, एन्टिअक्सिडेन्ट हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर के भन्दाखेरि बेसार पानी मात्र खाएर निको चाहिँ हुन्न यो, होइन? त्यस कारणले गर्दाखेरि यो सेल्फ लिमिटिङ डिजिज हो। 80% मान्छेहरू चाहिँ निको हुन्छन्, तर 20%लाई कम्प्लिकेसन आउँछ। 20% भनेको 1 करोड जनसङ्ख्यामा 20 लाख मानिसहरूलाई कम्प्लिकेसनमा गयो भने त ह्युमन लस त धेरै हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि यो हाउगुजी होइन, यो एकदम खतरनाक रोग हो। यो रोग पेन्डेमिकको रूपमा संसारभरि फैलिएको छ। नेपाल मात्र होइन, संसारका सबै राष्ट्र यसबाट अछुतो रहेका छैनन्। त्यो भएको भएर हामीले सावधानी अपनाउनुको विकल्प छैन।
मास्क लगाउनै पर्छ, साबुन पानीले दिनमा 3 पटक 4 पटक हात धुनै पर्छ, अनावश्यक रूपमा बाहिर भिडभाडमा जानु हुँदैन र मान्छेले मान्छेको कन्ट्याक्ट कम गर्नुपर्छ होइन। आवश्यक पर्दाखेरि मात्र जाने, आवश्यक पर्दाखेरि जस्तो बिरामी भएपछि अस्पताल नजाने भनेर भन्नुहुन्छ, त्यो चाहिँ गलत कुरा हो। अस्पताल नगए कहाँ जाने, जाने ठाउँ कहाँ छ होइन। त्यस कारणले बिरामी हुँदाखेरि अस्पताल जाने हो होइन, तर कम्प्लिकेसन भइसकेपछि लास्टै आवरमा अस्पताल जानुभन्दा त सुरुमै अस्पताल जानु राम्रो नि त होइन। त्यस कारणले गर्दाखेरि सरकारले पनि के भन्नु पर्यो भने यो कोरोनाको बारेमा हाउगुजी फैलाउनेहरूलाई कारवाही गर्नु पर्यो होइन, सामाजिक सञ्जालमा लेख्ने बोल्नेहरूलाई। दोस्रो कुरा के हो भने कोरोनाबाट आतङ्कित भएर फेरि यो चाहिँ एकदम खतरनाक हो मरिहालिन्छ भन्ने पनि होइन। जस्तो कोरोना जितिन्छ, जस्तो मैले पनि जितेँ होइन। त्यस कारणले गर्दाखेरि कोरोना के हो भने एक किसिमको भाइरल सङ्क्रमण हो। यो सङ्क्रमणले गर्दाखेरि श्वास प्रश्वासमा समस्या आउँछ, भाइरल निमोनिया हुन्छ र एआरडिएस भनेको एडल्ट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम, श्वास प्रश्वासमा धेरै नै कठिनाइ आएर मान्छेले मृत्युवरण गर्न सक्ने सम्भावना रहेको कारणले गर्दाखेरि योबाट चाहिँ बचावटको लाइनमा जानु पर्यो र यदि भइहाल्यो भने आइसोलेसनमा बस्ने र चिकित्सकीय परामर्शमा जानु पर्यो।
मृत्यु भएकाहरू सबै कोरोनाबाट मृत्यु भएका होइनन् भनेर भन्ने पनि जनगुन मानसमा चाहिँ हल्ला छ। जस्तो के लाग्छ डाक्टर साहब यहाँलाई, अहिले कोरोनाबाट होइन भन्ने भनाइ छ नि, त्यसलाई के भन्नुहुन्छ डाक्टर साहब?
यस्तो हो कि कतिपय मानिसहरूमा मधुमेह थियो होला, कतिपय मानिसहरू मृगौलाका बिरामीहरू थिए होलान्, तिनीहरूसँग रोग प्रतिरोधी क्षमता एकदम कम हुन्छ र कम भएको बेलामा झन् यो कोरोना सङ्क्रमित भएपछि चाँडो त्यसले गाल्छ भन्छौँ नि हामी नेपालीमा, होइन, चाँडो कम्प्लिकेसनमा जान्छ। चाँडो कम्प्लिकेसनमा जाने कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने ती जति पनि मानिसहरूको मृत्यु भयो त्यो प्रत्यक्ष परोक्ष रूपमा कोरोनाकै कारणले मृत्यु भयो। कोरोना नलागेको भए त उनीहरूको त्यो अरू रेगुलर कोर्सको औषधि खाँदै ठिक हुन्थ्यो नि त होइन। त्यस कारणले गर्दाखेरि त्यो कोरोनाको कारणले होइन अन्य कारणले मरेको भनेर जस्तो 70 वर्षको मान्छे 75 वर्षको मान्छे हो उमेर पुगेर मऱ्यो भन्नु त्यो चाहिँ नि यो चाहिँ नि यो उही आफूले आफूलाई उही चित्त बुझाउने काम मात्र हो, तर वास्तवमा होइन। त्यस कारणले गर्दाखेरि के बुझ्नु पर्यो भने कोरोनाकै कारणले हो, सङ्क्रमित चाहिँ नि कोरोनाकै कारणले सङ्क्रमित भएको कारणले गर्दाखेरि मृत्यु भएको हो भन्ने बुझाइ हो। अब जस्तो केही पनि रोग थिएन कोरोना लाग्यो, त्यो चाहिँ प्योर कोरोना भयो होइन। तर अरू रोग थियो कोरोना लाग्यो भने कोरोनाले सुपर एडेड इन्फेक्सन भयो, कोरोनाकै कारणले हो, कारक त कोरोना नै भयो नि। त्यस कारणले गर्दाखेरि जति पनि मान्छेहरूले हल्ला फैलाएका छन् यो कोरोनाले होइन अन्य कारणले मृत्यु भयो भने आखिर मृत्यु हुने त लास्टमा रेस्पिरेटरी सिस्टम प्यारालाइसिस हुने, मुटुको धड्कन बन्द हुने नै हो नि होइन। त्यो त गराउने कारक तत्त्व त कोरोना नै हो। त्यस कारण जति पनि मान्छेहरूले प्रचार प्रसार गरेका छन् त्यो चाहिँ गलत प्रचार प्रसार हो।
अनि डाक्टर साहब, हजुरले बिरामी हुँदाखेरि, सङ्क्रमित हुँदाखेरि के के उपचार गर्नुभयो, कसरी खानपान के गर्नुभयो, त्यो अनुभव पनि?
होइन, खानपान त सामान्य बिरामी हुनुभन्दा अगाडि जे खानपान हुन्थ्यो बिरामी भएपछि पनि खानपान त्यही नै हो। र फरक कुरा के हो भने बिरामी भएको बेलामा चाहिँ हामीले खानपानको कुरामा अलि बढी ध्यान भनेको तातो पानी खाने, अलिकति घाँटी दुख्यो भने नुन पानीले कुल्ला गर्ने होइन, अनि पानीको मात्रा बढाउने, रेस्ट गर्ने र खानेकुरा त सामान्य सादा खानेकुरा नै खाने हो, एक्स्ट्रा खानेकुरा के खानु जरुरी होइन। र ज्वरो आउन बन्द भइसकेपछि, खोकी लाग्न बन्द भइसकेपछि, सिम्टम्स कम भइसकेपछि अलिकति प्रोटिनको मात्रामा चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ। त्यो भयो भने रोग प्रतिरोधी क्षमता डेभलप हुन्छ र चाँडो रिकभरीको फेजमा गइन्छ। र खानेकुरामा वास्तवमा जस्तो कतिपय मानिसहरूले मलाई पनि एडभाइस गरेको थिए धेरै यो आयुर्वेदिक दबाईहरूमा, मैले चाहिँ त्यति धेरै आयुर्वेदिक दबाईमा चाहिँ त्यति धेरै दिलचस्पी पनि लागेन र मलाई त्यसले त्यति फाइदा पनि गरेन मलाई। त्यस कारणले गर्दाखेरि सामान्य आयुर्वेदिकको किनभने त्यसको डोज कति हो पनि थाहा छैन, त्यो कसरी खाने हो पनि थाहा छैन, मान्छेले आफ्नो ढङ्गले व्याख्या गरेका छन्। त्यस कारण त्यसलाई चाहिँ आधिकारिकता दिनुभन्दा पनि सामान्य अब जस्तो हामीले घरमा खाने घाँटी दुख्दाखेरि अदुवा बेसार नुन पानी खाने त्यो पहिलेदेखिको प्रचलन हो, त्यसले सुथिङ इफेक्ट राम्रै गर्छ, त्यो ठिकै हो होइन। र रोगै लागिसकेपछि चाहिँ नि जस्तो भिटामिन सीहरूको मात्रा बढाउने, जिङ्कको मात्रा बढाउने, जिङ्क खाने, जिङ्क चक्कीहरू खाने, त्यसले चाहिँ क्याल्सियमहरूको मात्रा बढाउने, भिटामिन D3हरू खाने, त्यो गऱ्यो भने चाहिँ त्यसले चाहिँ रोग प्रतिरोधी क्षमता चाहिँ बढाउँछ भन्ने कुरा हो। अरू त सामान्य नै हो।
नेपाललाई कोरोनाबाट मुक्त गराउन नागरिक र सरकारको भूमिका अब के हुनु पर्ला डाक्टर साहब?
मैले भनिहालेँ, सरकारले चाहिँ नि, सरकार भनेको अभिभावक हो र हाम्रो सबैले हामीले तिरेको ट्याक्स उनीहरूले परिचालन गर्ने एउटा एडमिनिस्ट्रेटिभ निकाय हो। सरकारले चाहिँ नि आफ्ना नागरिकहरूको लागि औषध उपचारको जिम्मा लिनुपर्छ।
यो किनभने संविधान बनाउँदाखेरि पनि मौलिक अधिकार हो, हक हो भनेर भन्ने, अनि त्यसपछि उपचार गर्न सक्दिनँ भनेर पन्छिन चाहिँ पाइँदैन। मैले अघि नै भने कि रकमान्तर गरेर भए पनि, विकास बजेट कटौती गरेर भए पनि जनताको सुरक्षाको जिम्मा, उपचारको जिम्मा सरकारले लिनुपर्छ। अस्पतालहरू अहिले भेन्टिलेटर किन्ने भन्दा पनि उहाँहरूले भइरहेको ह्युमन रिसोर्सेसहरूलाई मोबिलाइजेसन गर्ने, भइरहेको बेडहरूलाई मोबिलाइजेसन गर्ने र भइरहेको संरचनाहरूलाई चाहिँ नि कार्यान्वयनमा ल्याउने काम एक नम्बरमा गर्नुपर्छ र अक्सिजन दिने बेडमा अक्सिजन दिने निकायहरू पुर्याउनु पर्यो। अर्को कुरा नागरिकहरूले चाहिँ नि के गर्नु पर्यो भने यो रोग मलाई जुनसुकै बेला पनि लाग्न सक्ने भएको कारणले गर्दाखेरि म समुदायमा निस्किँदाखेरि र मानिसहरू भेट्दाखेरि म सधैँ मास्क लगाएर बाहिर निस्किनु पर्दछ र अत्यावश्यक काम नपरिकन म बाहिर निस्किनुहुन्न। अनावश्यक रूपमा चिया पसल, रेस्टुरेन्टहरू र यो चोक चोकमा गएर बसेर गफ दिनु हुँदैन भन्ने कुरा बुझ्नु पर्यो र म बाहेक सबैलाई यो रोग लागेको छ र मलाई पनि जुनसुकै बेला पनि यो रोग लाग्न सक्छ भन्ने कुरा थाहा पाउनु पर्यो र सरकारलाई पनि सहयोग गर्नु पर्यो र आफ्नो तहबाट, नागरिकको तहबाट पनि नागरिकको पनि दायित्व हो भन्ने कुरा बुझ्नु पर्यो नागरिकले पनि। र अनावश्यक मोबिलिटी, दसैँमा घर जाने, उता ट्राभल गर्ने यस्ता किसिमका कामहरू पनि अहिले रोकिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अहिले नेपालीहरूको महान चाड मनाइरहेका छन्। आम नेपालीहरूलाई तपाईँ एक चिकित्सकको हैसियतले के भन्नुहुन्छ?
होइन, दसैँ मान्नुहोस्, घरमै मान्नुहोस्, छिमेकमा पनि नजानुहोस्, मामा घर, दिदीको घर, काकाको घर, कसैको घर पनि नजानुहोस्। किनभने तपाईँ पनि इन्फेक्टेड हुन सक्नुहुन्छ, तपाईँ आफै अरूबाट तपाईँलाई रोग सर्न सक्छ। त्यस कारणले गर्दाखेरि दसैँ सामान्य तरिकाले यो सालको दसैँ मनाउँ, तडक भडक नगरौँ, छरछिमेकी इष्टमित्र कहाँ नजाउँ र इष्टमित्रहरूले पनि त्यही बिहेभ गर्नु पर्यो। त्यसो गरेको खण्डमा कन्ट्याक्ट कम हुन्छ र रोग सर्ने कम हुन्छ। र यो पटकको दसैँ यस्तै भए पनि अर्को पटक दसैँ रमाइलोसँग मान्नको लागि पनि यो पटक दसैँमा चाहिँ नि धेरै तडक भडक नगरिकन, धेरै मान्छेहरू ग्यादर नगरिकन आफ्नै घरमा बसेर सामान्य रूपमा दसैँ मनाउँ भन्ने शुभकामना म दिन चाहन्छु।
हजुर, अन्तमा डाक्टर साहब निष्कर्षमा भन्नुपर्ने छ भने?
अब यो कोरोना पेन्डेमिकले संसार जर्जर भएको बेलामा हामी पनि अछुतो रहेनौँ र हाम्रो निकाय, एडमिनिस्ट्रेटिभ निकाय, मन्त्री परिषद, मन्त्रालयले पनि हामीसँग हाम्रो पर्चेसिङ क्यापासिटी कम भएको कारणले गर्दाखेरि उपचार गर्न सक्दिनँ भनेर जुन पन्छिने जुन काम गरिएको छ त्यो अत्यन्तै निन्दनीय छ र यसलाई तुरुन्तै सच्याउनु पर्छ र विकास बजेट रकमान्तर गरेर भए पनि जनताको स्वास्थ्यको ख्याल गर्नुपर्छ। त्यो नागरिकको स्वास्थ्यको ख्याल सरकारले नगरे गर्ने निकाय अर्को छैन र सबै सम्पूर्ण सरकारी निकायका अस्पतालहरूलाई कोभिड डेडिकेटेड अस्पताल बनाउनुपर्छ र मेडिकल कलेजहरूलाई तुरुन्तै कोभिड डेडिकेटेड अस्पताल बनाएर सर्वसुलभ रूपमा बरु थोरै शुल्क लिएर भए पनि सरकारले आफ्नो जिम्मेवारीबाट पर जानु हुँदैन र आम जनतालाई पनि अनावश्यक रूपमा सिम्टम्स नभइकन PCR नगराउने, यदि PCR positive आयो भने नआत्तिने र PCR 14 दिनसम्म क्वारेन्टाइनमा बस्ने र बिचमा त्यस्तो अप्ठ्यारो भयो, ज्वरो आयो र सास फेर्न गाह्रो भयो भने तुरन्त अस्पताल जाने भन्ने सल्लाह दिन चाहन्छु म।
हुन्छ डाक्टर साहब, हाम्रो संवादको निर्धारित समय पनि सकिसकेको छ। आफू सङ्क्रमित हुँदा भोगेका भोगाई तथा अनुभूतिहरूलाई हाम्रा दर्शक महानुभावहरूको सामु पुर्याउन सहयोग गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो पेसामा प्रतिबद्ध भएर आफूलाई पनि सुरक्षित राख्नुहोला भन्दै हाम्रो कार्यक्रममा आइदिनु भयो। म पुनः यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
हस्, धन्यवाद। आदर्श खबरलाई पनि मेरो धन्यवाद, टिकादास श्रेष्ठलाई धन्यवाद।
आज हामीले एक कोरोना सङ्क्रमित चिकित्सकको अनुभूतिको माध्यमबाट कोरोना कहरलाई नजिकैबाट अनुभूति गर्ने अवसर पायौँ। तपाईँ दर्शकहरू यो रोगबाट अनावश्यक चिन्तित भएर आतङ्कित हुने भन्दा पनि रोगबाट बच्न संयमित र सुरक्षित रहनुहोला भन्न चाहन्छौँ। तपाईँहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया भिडियो हेरिसकेपछि भविष्यमा पनि हाम्रो च्यानलबाट आउने भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई लागेको जिज्ञासाहरू कमेन्ट गर्न नबिर्सिनुहोला। अन्तिम समयसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद।